नमस्ते दर्शकवृन्द, म सज्जन। हामी सत्य तथ्य र समाजमा रहेका सबै खाले विषयवस्तुलाई उठाउने गरी तपाईँहरू समक्ष उपस्थित भइराखेका छौँ र आज पनि एउटा विषयमा हामी छलफल गर्न गइरहेका छौँ। देश गणतन्त्रमय बनेको झन्डै एक दशक बढी भइसकेको छ। नागरिकहरूलाई प्रशासनिक सेवा सुलभ ढङ्गले र शास्ति नहुने गरेर दिने गरेर सरकारले विभिन्न कार्यक्रम घोषणा गरेको छ। तर विभिन्न बहानामा नागरिकहरूलाई दुःख दिने क्रम आज पनि उही पुरानो रवैयालाई कायम गर्दै नागरिकहरूलाई शास्ति दिएको छ। र बागलुङ जिल्लाको जैमिनी नगरपालिका वार्ड नम्बर 8 का प्रेमबहादुर विक, उहाँको नागरिकताको नाम प्रेमबहादुर कामी छ र उहाँ एक महिनादेखि आफ्नो नागरिकतामा रहेको थर कामीलाई सच्याएर विश्वकर्मा वा विक बनाउनका लागि जिल्ला प्रशासन कार्यालयमा धाइराख्नु भएको छ। एक महिनासम्म पनि प्रशासनका सम्बन्धित व्यक्तिहरूले उहाँलाई न कुनै विशेष कारण दिएका छन् नागरिकताको थर सच्याउन नमिल्ने भनेर, न त कुनै उहाँको निकास निस्केको छ। यो विषयमा हामी छलफल गर्न गइरहेका छौँ। नागरिकताको यो थर सच्याउने विषयमा गृह मन्त्रालयले परिपत्र गरेको छ 2063 सालमै, जहाँ चाहिँ दलित समुदायका व्यक्तिहरूले आफ्नो थरमा कुनै हीनता बोध आउने गरी थर जस्तै ठग, ढाँट, चोर, भुल आदि जो उहाँहरूलाई आत्मसम्मानमा चोट पुग्छ ती थरहरू सच्याउन पाउने भनेर संविधान र कानुनमै उल्लेख गरिएको छ। उहाँको छोरा अहिले वैदेशिक रोजगारीका लागि विदेश जाने क्रममा उहाँको नाम चाहिँ विक र बाबुको नाम चाहिँ कामी भएको कारणले फरक परेको हुनाले उहाँ प्रक्रियागत रूपमा आफ्नो वडा कार्यालयको सिफारिस लिएर थर सच्याउन आउनुभयो। अहिले मसँग प्रेमबहादुर विकजी हुनुहुन्छ। स्वागत छ प्रेमबहादुरजी।
धन्यवाद छ हजुरको च्यानललाई। र मेरो नाम प्रेमबहादुर विक हो र मेरो नागरिकताको नाम प्रेमबहादुर कामी छ। र म आज चाहिँ नि मेरो के समस्या भयो भने अहिले यो देशको चाहिँ नि राजनीति परिवर्तन सँगसँगै देशमा 2046 सालको जनआन्दोलन पश्चात नेपालमा चाहिँ नि नयाँ संविधान बन्यो, नयाँ कानुन बन्यो, नयाँ चाहिँ नि एउटा चाहिँ नि बाटो अगाडि आयो र त्यसैको सन्दर्भलाई लिएर 2060-62ले पनि त्यो एउटा संविधानको रूपमा तयार गर्यो र त्यो संविधानमा चाहिँ नि दलितहरूको समस्या, दलितहरूमा चाहिँ नि आइपरेका समस्याहरूलाई चाहिँ नि लिएर चाहिँ नि जस्तै 1910का चाहिँ नि राणाहरूका चाहिँ नि शासन कानुनका चाहिँ नि व्यवस्थामा चाहिँ नि दलितलाई एउटा एक प्रकारले त दलित एउटा मासिने जातमा पर्छ भनेर चाहिँ नि प्रमाणिकरण गराइदिएको छ। र दोस्रो त्यही अनुसारको चाहिँ नि कानुनको चाहिँ नि विरुद्धमा चाहिँ नि हामीले चाहिँ नि संविधान तयार गरायौँ, संविधानको स्थापना भयो, संविधान देशले पायो र त्यही संविधान अन्तर्गतको र त्यही संविधानमा लेखेको अन्तर्गतको चाहिँ नि हामीले थर परिवर्तन गर्न पाउनुपर्छ भन्ने चाहिँ नि एउटा चाहिँ नि पाउँछ भन्ने चाहिँ नि एउटा चाहिँ नि मान्यता भएको हुनाले म त्यसैको चाहिँ नि आधारलाई लिएर म चाहिँ नि एउटा नागरिकताको चाहिँ नि नाम थर परिवर्तन गर्नलाई चाहिँ नि म यहाँ आइरहेको थिएँ।
जस्तै कि तपाईँको नागरिकता अब देशको कुरा चाहिँ हामी गरौँला, तपाईँको व्यक्तिगत समस्या चाहिँ के थियो, के कारणले यहाँ आउनुभयो तपाईँ?
मेरो व्यक्तिगत समस्या भनेको मेरो छोराको नाम चाहिँ नि प्रदीप कुमार विक र उसले चाहिँ नि स्कुल सर्टिफिकेटमा पनि उसले चाहिँ नि त्यति बेला तैँले चाहिँ नि अब थर लेख्न पाइन्छ, अहिले यो कामी लेख्न पर्दैन भनेको हुनाले उसले चाहिँ नि प्रेमबहादुर विक भनेर मेरो उसको सर्टिफिकेटमा चाहिँ नि उसले चाहिँ नि आफ्नो बाउको नाम परिचय दियो र त्यही परिचय अनुसारको चाहिँ नि उसको चाहिँ नि सर्टिफिकेटहरू बन्दै गए। अहिले मेरो छोराले चाहिँ नि अहिले 12 पास गर्यो र 12 पास गरेपछि अहिले चाहिँ नि उसले वैदेशिक चाहिँ नि उच्च शिक्षा पढ्नको लागि अहिले चाहिँ नि ऊ कुनै अन्य देशमा जाने भएको हुनाले म त्यसैलाई सच्याउनको लागि मलाई चाहिँ नि कुनै रहरको कुरा पनि थिएन र किनभने मेरो छोराको जिन्दगीको लागि र उसले उच्च शिक्षा हासिल गर्नुपर्छ भन्ने एउटा चाहिँ नि मान्यताका साथ चाहिँ नि म चाहिँ नि यो नागरिकता परिवर्तन गर्नलाई म यहाँ जिल्ला प्रशासन कार्यालयमा म चाहिँ नि बागलुङको जिल्ला प्रशासन कार्यालयमा म चाहिँ नि 22 गते चाहिँ नि जेठको 22 गते म यहाँ आएको थिएँ। त्यो दिन चाहिँ नि पनि त्यहाँ चाहिँ नि काम मिल्न सकेन, यो तपाईँको चाहिँ नि विवादित छ, अब विवादित भयो, हामीले चाहिँ नि दमाई यो कामीलाई चाहिँ नि विक बनाउन मिल्दैन भन्ने चाहिँ नि भयो। अनि त्यहाँबाट के कति कारण मिल्दैन त नि सर भनेर मैले चाहिँ नि ती संविधानका चाहिँ नि ती ऊहरू मैले जुटाउँदै गएँ र गृह मन्त्रालयको चाहिँ नि कागज पत्रहरू पनि मैले जुटाउँदै गएँ र त्यो पनि लिएर म चाहिँ नि फेरि अर्को दिन म त्यहाँ गएँ। अब हामीले चाहिँ नि यो चाहिँ नि हामीले गृह मन्त्रालय पठाउँछौँ, तर हामीले चाहिँ नि यहाँ लेखेर तपाईँलाई दिन मिल्दैन भनेर चाहिँ नि उहाँले चाहिँ जवाफ दिनुभएको छ।
तपाईँ चाहिँ अहिले यहीँ घरमा बस्नु भएको छ कि तपाईँ होटलमा बस्नु?
मेरो त घर त सर चाहिँ नि धेरै टाढा पर्छ। म अहिले चाहिँ नि मेरो जन्म ठाउँ चाहिँ नि बागलुङ जिल्ला जैमिनी नगरपालिका 8 भए तापनि म अहिले चाहिँ नि मेरो एउटा व्यवसायको रूपले, मेरो एउटा रोजगारको रूपले म बुटोलमा चाहिँ नि बस्दैछु र म उहाँबाट चाहिँ नि यहाँ आएर चाहिँ नि म आज चाहिँ नि यत्रो दिनसम्म, महिनौ दिनसम्म म यहाँ बस्दा पनि पहिला पहिला चाहिँ नि उहाँले चाहिँ नि भन्दै हुनुहुन्छ हामीले गृह मन्त्रालयबाट चाहिँ नि ऊ आउँछ, उहाँले तोक पठाउनुहुन्छ र उहाँले तोक पठाएपछि चाहिँ नि यो काम बन्छ, तपाईँ चाहिँ नि अब यो बन्छ भनेर भन्नुभयो। र पछि म त्यहाँ जाँदाखेरि गृह मन्त्रालयले त जे तपाईँले ल्याउनु थियो त्यही पठाइदियो, त्यो भएर चाहिँ नि बनाउन मिल्दैन, हामीले दिन मिल्दैन भनेर भन्नु।
भनेपछि गृह मन्त्रालयले 2063 को 4 महिना 22 गते नै यो नागरिकताको विवरण कार्यविधि निर्देशिका परिच्छेद 6 मा चाहिँ समाजमा अझै पनि रहेको जातिगत सङ्कीर्णता हीनता बोध गरी फरक थर राखी नागरिकता प्रमाणपत्र माग गरी नागरिकता प्रमाणपत्र नयाँ थर राखी वा थर सच्चै नागरिकता प्रमाणपत्र दिने र त्यस्तै महाकाली अञ्चलका जिल्लाहरू पनि यस्तै क्रम बढेको र उनीहरूले चाहिँ आफूलाई व्यक्तिगत रूपमा हीनता बोध हुने, आफूलाई चाहिँ अशोभनीय हुने थरहरू जस्तै ठग, ढाँट, चोर, भुल आदि राखेर जुन समाजले एउटा व्यक्तिलाई ठग, चोर आदि थर दिएको थियो, त्यस्ता थरहरू सच्याउनका लागि गृह मन्त्रालयले एउटा परिपत्र सबै जिल्ला प्रशासन कार्यालयमा गरेको छ र धेरै व्यक्तिहरूले चाहिँ आफ्नै थर नराखिकन अन्य गैर दलितको थर पनि उहाँहरूले लिन पाउनु भएको छ, लिइराख्नु भएको छ भने आफ्नै जातको कामीलाई सच्याएर विकल्प बनाउन पाइँदैन भनेर प्रशासनको सिडिओ साहब र सहायक सिडिओ साहबले भन्नुभयो भन्ने कुरा यहाँ आएको छ। र तपाईँ चाहिँ अब उहाँहरूले चाहिँ फर्काइदिइसक्नु भएको छ, अब के गर्नुहुन्छ? तपाईँलाई कामी नै लेख्दा चाहिँ समस्या के
मेरो कामीले लेख्दाखेरि मेरो लागि समस्या छैन कि यस्ता समस्याहरू मेरो मात्र नभएर आमूल चाहिँ नि नेपालमा बस्ने चाहिँ नि सर्वत्र दलितहरूलाई पनि यो समस्या आइरहेको छ र चाहिँ नि वास्तविकमा भन्यो भने दलितलाई मात्रै समस्या चाहिँ नि नआएर चाहिँ नि गैर दलितहरूलाई पनि यी समस्याहरू चाहिँ नि आउने।
के समस्या छ?
अब यो समस्या चाहिँ नि गैर दलितहरूले पनि एउटा चाहिँ नि के अरे एउटा थर उनीहरूको चाहिँ नि शर्मा लेखिएको छ भने त्यो शर्मालाई चाहिँ नि थर चाहिँ नि परिवर्तन गर्नलाई चाहिँ नि उनीहरूलाई पनि गाह्रो भइरहेको। हिजो पनि मैले त्यहाँ एउटा केस मैले भेटाइराखेको थिएँ र चाहिँ नि एउटा चाहिँ नि अब के अरे चाहिँ नि घरती चाहिँ नि एउटा चाहिँ नि घरती छेत्री रहेछ चाहिँ नि त्यो घरती छेत्रीले पनि त्यो चाहिँ नि उसको चाहिँ नि नागरिकता सेटलमेन्ट नहुँदाखेरि उसले चाहिँ नि एउटा चाहिँ नि छेत्री बनाउन पाउनुपर्छ भनेर चाहिँ नि उसले भन्दाखेरि त्यो पनि चाहिँ नि उहाँले चाहिँ नि दिएन। र चाहिँ नि अन्यथा चाहिँ नि अब योभन्दा पनि हाम्रो मेरो कुरामा त चाहिँ नि हाम्रो यो दलितको कुरामा त के भन्दाखेरि 2010 सालमा चाहिँ नि जङ्गबहादुर राणाले चाहिँ नि मारिने जात भनेर चाहिँ नि तोकेर चाहिँ नि हामीलाई चाहिँ नि दलित जातिलाई चाहिँ नि मारिने छ भनेर चाहिँ नि हामीलाई चाहिँ नि अछुत जाति भनेर चाहिँ नि परिणत गराएको थियो। त्यही चाहिँ नि त्यही संविधानलाई टेकेर आज पनि यहाँको स्थानीय प्रशासनले हाम्रो चाहिँ नि संविधानले दिए तापनि, संविधानमा लेखिए तापनि तर चाहिँ नि यहाँ चाहिँ नि लागू गर्नलाई चाहिँ नि यो स्थानीय सरकारबाट, स्थानीय ठाउँबाट चाहिँ नि कुनै व्यक्तिबाट उसको एउटा मनोमानित रूपमा चाहिँ नि उसले चाहिँ नि त्यो चाहिँ नि हामीलाई चाहिँ नि लागू गर्न पाइएको छैन। हामी यो संविधानबाट वञ्चित भयौँ।
जस्तै तपाईँलाई चाहिँ के कारणले थर सच्याउनु हुन्न भन्दा चाहिँ के भन्नुभयो? उहाँले चाहिँ लिखित रूपमा कुनै जानकारी दिनुभयो वा मौखिक रूपमा के भन्नुभयो सिडिओ साहबले, सहायक सिडिओ साहबले तपाईँलाई?
होइन, उहाँले त्यस्तो केही पनि भन्नु भएन। जहिले चाहिँ नि यो माथिबाट चाहिँ गृह मन्त्रालय यो चाहिँ नि तपाईँको चाहिँ नि अब एउटा चाहिँ नि सार्वजनिक सबैको मुद्दा हो, यो तपाईँ माथि जानुहोस्, तपाईँले चाहिँ यसमा केस गर्न पनि सक्नुहुन्छ, यो अदालतको फैसला आउनुपर्छ र चाहिँ नि यो चाहिँ नि तपाईँको चाहिँ नि गृह मन्त्रालयले तोकेर पठाउनुहोस् भन्नुभयो। स्वयं गृह मन्त्रालयबाट चाहिँ नि पनि हाम्रो चाहिँ नि जस्तै चाहिँ नि एउटा सभासद चाहिँ नि उहाँ हुनुहुन्छ चाहिँ नि सूर्य पाठकजी हुनुहुन्छ, उहाँले पनि त्यो चाहिँ नि प्रश्नहरू उठाउनु भयो। सूर्य पाठकजीले पनि तपाईँ त्यहाँ जानुहोस्, यो कुरा चाहिँ नि अब त्यो कुरा मिल्छ, यो नमिल्ने कुरा होइन, यो संविधानमै लेखिएको कुरा छ, उहाँले दिन किन हिचकिचाउनु भएको छ, तपाईँ त्यहाँ जानुहोस् भन्नुभयो। र उहाँलाई जो मैले गएर चाहिँ नि त्यहाँ गएर मैले भने कि सूर्य पाठक सरले यस्तो यस्तो पनि भन्नुभएको छ सर, म त्यही भएर म यस्तो चाहिँ तपाईँलाई चाहिँ नि यहाँ भेट्छु भनेर आएको भनेर चाहिँ नि मैले के हुँदैछ भनेर नि भेट्छु भनेर आएको भन्दाखेरि पनि उहाँले चाहिँ नि के भन्नुभयो भने तपाईँले यस्ता मन्त्री लिएर आउने गरी उसले फोन गरो भन्ने, मैले उसले फोन गरो भन्ने, कुनै सञ्जाल लिएर आउने, तपाईँले यसरी चाहिँ लिएर आएर चाहिँ नि यो कुरा हुँदैन, मैले यो लेख्दै लेख्दिनँ, मैले यो दिँदै दिन्न, चाहिँ यो दिने कुरा हुँदैन, जुन दिन चाहिँ माथिबाट चाहिँ निर्देशन आउँछ त्यो कामीलाई चाहिँ नि निर्देशन चाहिँ नि कामीलाई चाहिँ नि विक बनाउने जो तोकिएर आउनुपर्छ भन्ने जस्ता चाहिँ शब्दहरू उहाँले चाहिँ निकाल्नुभयो र मेरो बुझाइ पनि त्यही भयो।
जस्तो कि तपाईँले देखिराख्नु भएको छ, यो चाहिँ दलित समुदायका व्यक्तिहरूलाई आफ्नो थर हीनता बोध लाग्ने थरहरू परिवर्तन गर्नका लागि परिपत्र गृह मन्त्रालय गरिराखेको छ र अझै पनि अनुदार भएर केही समुदायका साथीहरूप्रति केही व्यक्तिगत रूपमा चाहिँ अनुदार हुँदा उहाँहरू धेरै समुदायका व्यक्तिहरूलाई समस्या परेको छ। नागरिकतामा एउटा नाम हुन्छ, बाबाको नाम फरक परिदिन्छ अनि विदेशमा वैदेशिक रोजगारीमा जाँदाखेरि उहाँहरूलाई चाहिँ एउटा व्यवहारिक समस्या भएको छ। सम्बन्धित निकायले, हाम्रो देशको सरकार कानुनविदहरू लगायत सम्पूर्ण सम्बन्धित निकायले यो घटना, यो समस्यालाई समाधान गर्नका लागि तत्कालै पहल गर्नुपर्ने देखिएको छ। धेरैजनाको जीवनमा खेलवाड भएको छ। एउटा नागरिकता बिग्रिँदा सबै कुरा डकुमेन्ट बिग्रिने गर्छ भने फरक खालको शैक्षिक प्रमाणपत्र हुने गर्छ। त्यसले गर्दा यो गम्भीर समस्या, राष्ट्रकै समस्या भएको हुनाले सम्बन्धित निकायलाई पनि हामी आग्रह गर्न चाहन्छौँ। र के कारणले गर्दा उहाँले नागरिकतामा थर सच्याउन मान्नु भएको छैन कि गृह मन्त्रालयले, मसँग यो गृह मन्त्रालय 2063 4 महिना 22 गते गरेको परिपत्र पनि यहाँ छ। यहाँ चाहिँ यदि त्यस्ता समुदायका व्यक्तिहरूलाई आफूलाई हीनता बोध लाग्ने शब्दहरू प्रयोग गर्ने अवस्था रह्यो र त्यस्तो खालको थरहरू छन् भने त्यसलाई सच्याउन पाउनुपर्छ भनेर यहाँ उल्लेख गरिएको छ। र हामी जिल्ला प्रशासन कार्यालय बागलुङका सहायक जिल्ला अधिकारी र प्रमुख जिल्ला अधिकारी रमेश ढकालसँग पनि यो प्रश्न गर्न हामी जिल्ला प्रशासन कार्यालयतर्फ जान्छौँ। र एउटा घटना तपाईँलाई सुनाउन चाहन्छु। बागलुङ जिल्लाको ढोरपाटन नगरपालिकामा एकजना व्यक्तिको नामै कुकुर कामी र कुकुर्नी कमिनी भनेर यहीँका प्रशासनका कर्मचारीहरूले आजभन्दा झन्डै 8-10 वर्ष पहिला नागरिकता निकालेका छन्। के तपाईँ हामी विश्वास गर्न सक्छौँ एउटा व्यक्तिको नाम, एउटा मान्छेको नाम कुकुर कहिले हुन सक्छ? कर्मचारीहरूको यो लापरवाहीलाई हामीले रोक्नै पर्ने हुन्छ र यस्तो नराम्रो खालको एउटा खराब खालको नियत राख्ने कर्मचारीहरूलाई हामीले कानुनको कटघरमा उभ्याउनै पर्ने हुन्छ। र नागरिकताको केस नेपालको एउटा गम्भीर केस पनि हो र यसलाई दुरुपयोग गरेको पनि पाइन्छ। तर कानुन र संविधानले पूर्ण ग्यारेन्टी गरेका विषयवस्तुहरूमा कुनै एउटा व्यक्तिको रिस, आवेग र अनुदारता कारणले सयौँ मान्छेको जीवन बर्बाद पार्ने कुरामा चाहिँ हामी सहन सक्दैनौँ। हेलो, अब अन्त्यमा तपाईँले चाहिँ अब के गर्नुहुन्छ? तपाईँले नागरिकता पनि पाउनु भएन भने तपाईँको चाहिँ अबको यात्रा चाहिँ के हुन्छ? अबको चाहिँ आन्दोलन के हुन्छ तपाईँको? वा तपाईँ घर जानुहुन्छ कि अब यो तपाईँ कानुनी रूपमा पनि नमिल्ने भनेर उहाँले भनिसक्नु भएको छ भने तपाईँको के हुन्छ? यहाँ त उल्लेख गरेको छ।
पक्कै पनि सर, म यो विषयलाई चाहिँ नि अब जहाँसम्म चाहिँ नि यो मेरो मात्रै विषय नभएर यो आमूल देशको चाहिँ विषय बन्न गयो र चाहिँ नि यस्तै चाहिँ नि म जस्ता चाहिँ नि हजारौँ सयौँ चाहिँ नि यहाँको चाहिँ नि दलित समुदायहरूले चाहिँ नि यो आफ्नो हक हित पनि चाहिँ नि उनीहरूले प्रयोग गर्न नपाएको अवस्था छ। र यो अवस्थामा चाहिँ नि मेरो छोरा त नि जहाँ जाला जस्तो होला होला, मेरो लागि चाहिँ नि मलाई चिन्ता नभएर पनि म यो समस्यालाई चाहिँ नि मैले यसलाई अगाडि बढाउन चाहन्छु र यो जारी गर्न चाहन्छु। र यो कामी कसैको चाहिँ नि थर होइन, यो यहाँहरूले काम गर्ने व्यक्तिले चाहिँ नि राखेको काम गर्ने मान्छेहरू सबै चाहिँ नि कामी नै हुन्थे र चाहिँ नि मैले पनि त्यही आधारलाई मानेर चाहिँ नि म चाहिँ नि यो चाहिँ नि हाम्रो चाहिँ नि कुनै एउटा कुनै यो न त थर हो न त हाम्रो कुनै जात हो र चाहिँ नि यसलाई चाहिँ नि अन्त्य गर्नुपर्छ। र यसको अन्त्यको लागि चाहिँ नि गर्नको लागि हामीले के गर्नुपर्छ, मैले के गर्नुपर्छ, स्वयं मैले के गर्नुपर्छ, म यसको चाहिँ नि यस नोमा चाहिँ नि म यसमा चाहिँ नि म चाहिँ नि अगाडि बढ्ने चाहिँ नि मेरो एउटा चाहिँ नि स्वभाव छ। जसरी पनि यसलाई चाहिँ नि मैले चाहिँ नि यो पाउनै पर्छ, सच्याउनै पर्छ भन्ने म मात्रै नभएर आमूल चाहिँ नि गैर दलितहरूले पनि यो अधिकार पाउनुपर्छ र चाहिँ नि मैले पनि पाउनुपर्छ। हाम्रो चाहिँ नि अझ चाहिँ नि हाम्रो चाहिँ नि धेरै जसो त चाहिँ नि दलितहरूमा चाहिँ नि यो पिछडिएको वर्गमा चाहिँ नि गाउँमा चाहिँ नि एउटा उसलाई के लाग्यो, गाउँको चाहिँ नि भनौँ एक प्रकारको जिम्मालाई के लाग्यो, त कामी होस्, त दमाई होस्, त सार्की होस्, त चाहिँ नि अब घने होस्, अब त्यस्ता किसिमका नाम उनले राखिदिएको हुनाले चाहिँ यिनी सत्य कुरा होइनन् र यिनको लागि चाहिँ परिमार्जन हुनुपर्छ र यो संविधानले पनि दिनुपर्छ। संविधानले दिएकै छ, तर यो चाहिँ नि प्रत्येक संविधानले यो दिएकै छ र चाहिँ प्रत्येक चाहिँ नि हाम्रो चाहिँ नि प्रशासनमा प्रत्येक जिल्लामा यो कुरा लागू गरेर नै यो म चाहिँ नि छोड्नेछु सर। चाहिँ नि म एउटा यो प्रतिज्ञा पनि हो मेरो।